सत्तारूढ पाँच दलीय गठबन्धनभित्रको विकसित राजनैतिक घटनाक्रमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुर्सी कति सुरक्षित छ भन्ने बहस सुरु गरेको छ। प्रधानमन्त्री प्रचण्ड सरकारमा रहेको निर्णायक दल जसपा नेपाल सरकारबाट बाहिरिएसँगै अङ्कगणितमा कमजोर बन्ने र सरकार ढल्नेमा विपक्षी दलले विश्वास लिएका छन्। मंगलबार सरकारले नीति तथा कार्यक्रम संसदमा पेश गर्दैछ। त्यसको ठिक अघिल्लो दिन सोमबार 5 सिटसहित निर्णायक हैसियतमा रहेको जसपा नेपालले सरकारबाट हात झिकेको छ। प्रधानमन्त्री प्रचण्ड सरकारमा उपप्रधान सहित स्वास्थ्य मन्त्रीको भूमिकामा रहेका उपेन्द्र यादवले पत्र मार्फत सरकार छाडेको घोषणा गरेका छन्, जसमा नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टी फुटाएको आरोप समेत लगाएका छन्।
यो विभाजनमा अब स्वयं प्रधानमन्त्रीजीले नै यसमा मेरो पनि हात छ भनेर आफै स्वीकारिसकेपछि त्यहाँ बसिरहन उचित लागेन, एउटा कुरा। अर्को कुरा, अब हामी 12को सङ्ख्या लिएर गएका थियौँ, अब त्यो सङ्ख्या घटेपछि त त्यहाँ बस्न राजनीतिक रूपमा पनि नैतिक रूपमा पनि त्यति उचित लागेन। अब त्यो त अहिले यसो हेर्दा त मैले भने नि, यो यसमा नम्बर काउन्ट हुन्छ। अब हामीसँग 5जना मात्रै छ, सरकारसँग त अहिले अब बहुमत छ, कम्फर्टेबल मेजोरिटी छ।
तर
त्यसैले हामीले नै अब चाहेर सरकार, तर अब निश्चित रूपमा यो सरकारले जुन गैर जिम्मेवारी काम गर्यो त्यसको विरुद्धमा हामी हुन्छौँ।
जसपाले सरकारको साथ छाडेपछि नीति तथा कार्यक्रम पारित गर्न प्रधानमन्त्री प्रचण्डलाई थप दबाव सिर्जना भएको छ। त्यसो त जसपाबाट टुक्रिएर बनेको जसपा समाजवादीले प्रचण्ड सरकारलाई साथ दिने घोषणा गरिसकेको छ। उसँग 7 सिट रहेको छ। सत्तारूढ दलसँगको अङ्कगणितको हिसाब किताब गर्दा एमालेको 77, माओवादीको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 21, जसपा समाजवादीको 7, नेकपा समाजवादीको 10 र नागरिक उन्मुक्ति पार्टीको 4 सिटको समर्थन प्रधानमन्त्री प्रचण्ड सरकारलाई हुने देखिन्छ। यो भनेको प्रचण्डलाई स्पष्ट बहुमत अर्थात् 151 जना सांसद सदस्यको संख्या हो। तर नेकपा यसले पछिल्लो समय सरकारबाट बाहिरिने घुर्की लगाइरहेको छ। सोमबारबाट सुरु भएको नेकपा यसको पोलिट ब्युरो बैठकमा समेत अध्यक्ष माधव कुमार नेपालले पेश गरेको राजनैतिक प्रतिवेदनमा समेत सरकारको आयु लामो नरहेको विषय समावेश गरेका छन्। तर नेकपा एस बाहिरिँदा समेत सरकारसँग स्पष्ट बहुमत कायम हुन सक्ने देखिन्छ। नेकपा समाजवादीका 10 जना सांसद कम गर्दा प्रचण्डको पक्षमा 141 सांसद कायम रहन्छन्। अङ्कगणितको खेल हेर्दा प्रधानमन्त्री प्रचण्ड सरकार लम्बिने देखिन्छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन पर्छ कि पर्दैन? नेपालको संविधान 2072 को भाग 8 अनुसार संघीय व्यवस्थापिका अन्तर्गतको धारा 100 को उपधारा 1 देखि 6 सम्म विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था छ, जहाँ सरकारमा सहभागी दल विभाजन, कुनै पनि समर्थन गरेको दल विभाजित भएमा सरकारबाट बाहिरिएमा 30 दिनभित्र प्रधानमन्त्री स्वयंले आफूमाथि प्रतिनिधि सभामा विश्वास छ भन्ने स्पष्ट गर्न आवश्यक वा उपयुक्त ठानेमा विश्वासको मत लिन सक्ने संवैधानिक व्यवस्था रहेको छ। संविधानमा व्यवस्था भए बमोजिम सरकारमा रहेको कुनै पनि दलको संसदीय नेताले सरकार छाड्दा पुनः विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्थाले प्रचण्डलाई दबाव बढाउने देखिन्छ। यसरी हेर्दा प्रधानमन्त्री प्रचण्डलाई पहिलो चरणमा संसदबाट नीति तथा कार्यक्रम पारित गर्नुपर्ने चुनौती रहेको छ भने अर्कोतर्फ 30 दिनभित्र विश्वासको मत लिनुपर्ने चुनौती हुनेछ। तर प्रमुख प्रतिपक्षको सक्रियता र सत्तारूढ दलभित्रको आन्तरिक कलहले सरकार दिगो जानेमा भने आशंका पैदा भइरहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।